केन्द्र र प्रदेशमा सरकार बनाउने संकल्पसहित एमाले केन्द्रीय कमिटी बैठक सकियो। तेस्रो चरणको निर्वाचनमा सरकारले राज्य शक्तिको चरम दुरुपयोग गरेको आरोप। नेपालको संविधान समावेशी र अन्य मुलुकको भन्दा उत्कृष्ट भएको प्रधानमन्त्री देउवाको भनाई। अमेरिकी लगानी भित्र्याउन सहयोग गर्न नेपाली समुदायलाई आग्रह। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा 126 स्थानको मत परिणाम सार्वजनिक, कंग्रेसको अग्रता कायमै। जर्मनीमा संघीय निर्वाचनका लागि मतदान जारी, चौथो कार्यकालका लागि चान्सलर मर्केल पनि मैदानमा। र एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट फुटबलमा नेपाल प्यालेस्टाइनसँग पराजित, छनौटको सम्भावना सकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मंगिरका लागि तय दुई तहको निर्वाचनपछि केन्द्र र प्रदेशमा सरकार बनाउने संकल्पसहित एमाले केन्द्रीय कमिटिको बैठक सकिएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा दुई दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकले मंगिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा बहुमत हासिल गर्ने संकल्प गर्दै दुवै तहमा एमालेको सरकार बनाउने निष्कर्ष निकालेको हो। तेस्रो चरणको निर्वाचन लगत्तै त्यसको समीक्षा गर्न काठमाडौँमा बसेको स्थायी र केन्द्रीय कमिटिको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक रणनीति समेत तय गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनमा पहिलो दल बने पनि तेस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीले हासिल गरेको खराब नतिजामा बैठक केन्द्रित रहेको थियो। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक र सांगठनिक प्रतिवेदन परिमार्जन सहित पारित गर्दै बैठकले 2 नम्बर प्रदेशमा प्राप्त गरेको परिणामबाट आत्तिनु नपर्ने निष्कर्ष समेत निकालेको छ। सरकारले निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन गर्दै स्थानीय तह हेरफेर, राजनीतिक नियुक्ति, सरुवा बढुवा लगायत राज्य सत्ताको चरम दुरुपयोग गरेकोमा गम्भीर आपत्ति प्रकट गर्दै एमाले दोषीमाथि कडा कारबाही गर्न निर्वाचन आयोग समक्ष माग गरेको छ। बैठकले म्यानमारबाट बंगलादेश प्रवेश गरेका रोहिन्या शरणार्थीलाई भारतको भूमि भएर नेपाल प्रवेश गराउने कार्य भइरहेकोमा चिन्ता व्यक्त गर्दै तत्काल रोक लगाउन सरकारसँग माग गरेको छ।
नेपाली जनताले चाहे मुलुकको संविधान कुनै पनि बेला परिवर्तन गर्न आफू तयार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। नेपालको राष्ट्रिय दिवसका अवसरमा अमेरिकाको न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको स्वागत समारोहमा प्रधानमन्त्री देउवाले संविधानलाई सर्वस्वीकार्य तुल्याउन संशोधन गरिने उल्लेख गर्नुभयो।
केही मधेसमा समस्याहरू उठेका थिए, भाषा सम्बन्धी कति कुराहरू थिए, तर हामीले संशोधन गऱ्यौँ, त्यो पास हुन सकेन। तर यो संविधानमा सुधारका सम्भावनाहरू पनि धेरै छन्। भोलिको दिनमा नेपाली जनताले चाह्यो भने नेपाली जनताको इच्छा अनुसार केही कमी कमजोरीको लागि पनि सम्बोधन भएर अझ बढी यो संविधानमा सुधार हुँदै जानेछन् भन्ने विश्वास लिएको छु। भोलिको सन्ततिले, भोलिका चाहिँ हाम्रा सन्तानहरूले कस्तो किसिमको सुधार चाहन्छन्, कस्तो किसिमको संशोधन चाहन्छन्, उनीहरूले गर्ने कुरा हो। त्यसकारण हामीले भोलिका सन्ततिलाई पनि यो संविधानमा संशोधन गर्न सक्ने आफ्ना प्रतिनिधि राखेका छौँ। यस मानेमा नेपालमा जो अहिले लामो सङ्घर्षपछि जो यो संविधान सभाले संविधान बनाएको छ, नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान बनाएको छ, त्यो संविधान वास्तवमा जनताले बनायो भन्दा हुन्छ। भोलिका दिनमा पनि जनताको चाहना इच्छा अनुसार संविधानमा सुधारहरू हुनेछन्।
तर नेपालले जारी गरेको संविधान अन्य धेरै मुलुकभन्दा उत्कृष्ट रहेको उहाँको कथन थियो। संविधान सभा मार्फत जारी भएको संविधानले धेरै वर्ग र क्षेत्रको अधिकार रक्षा गरेको उहाँले बताउनुभयो।
निर्वाचित जनताका प्रतिनिधि मार्फत संविधान बनेको छ। यो संविधान हर किसिमले पूर्ण छ भन्ने चाहिँ छैन यसको, तर यसमा हामी धेरै कुराहरू अरू देशको तुलनामा हाम्रो संविधान धेरै प्रगतिशील छ। 33% महिलाहरू आरक्षण गरिएको छ। त्यस्तै दलितहरूलाई, जनजाति, आदिवासी मध्ये सबैलाई चाहिँ यो आरक्षण गरिएको छ। राजनीतिक क्षेत्रमा, अरू प्रशासनिक क्षेत्रमा पनि हुँदैछ। यसले नेपालको यो संविधानमा करिब करिब धेरै हदसम्म चाहिँ समावेशी संविधान बनेको छ।
प्रधानमन्त्री देउवाले विदेशमा दुःख गरेर नेपाली नागरिकले पठाएको आम्दानीले मुलुकको अर्थतन्त्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो।
नेपालीहरूलाई चाहिँ अमेरिकाले सदा चाहिँ नेपालीका प्रति सद्भाव राख्नेछन् भन्ने विश्वास लिएको छु मैले। तपाईँहरूले यहाँ बसेर पनि नेपालमा पैसा पठाएर हामीहरूको अर्थतन्त्रमा धेरै ठुलो मद्दत गर्नुभएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु।
साथै प्रधानमन्त्री देउवाले अमेरिकाबाट लगानी भित्र्याउन सहयोग गर्न नेपाली समुदायलाई आग्रह गर्नुभयो। विदेशी लगानी भित्राउनका लागि कुनै समस्या नरहेको र लगानीको सुरक्षाका लागि उचित प्रबन्ध गरिने उहाँको प्रतिबद्धता थियो।
तर अमेरिकन कम्पनीहरू यदि चाहन्छन् भने हामी नेपालमा स्वागत गर्न तयार छौँ। हामी उहाँहरूलाई चाहिँ सुरक्षाको ग्यारेन्टी गर्न सक्दछौँ, अरू पनि चाहिँ सहयोग गर्न सक्दछौँ। त्यसैले नेपाली दाजुभाइहरू तपाईँहरू हुनुहुन्छ जो यहाँ, तपाईँहरू स्वयं पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। धेरै ठाउँहरू सम्भावना छ, हाइड्रो जलस्रोतमा छ, टुरिज्ममा छ। नेपाल सुन्दर देश छ, सबैले मन पराउँछन्। त्यहाँ पनि लगानी गरेर राम्रो होटलहरू बनाउन सक्यो भनेदेखिलाई ल धनी धनी टुरिस्टहरू पनि त्यहाँ नेपालमा आएर नेपालको अर्थतन्त्रमा योगदान पुग्नेछ।
फरक प्रसङ्गमा प्रधानमन्त्री देउवाले विदेशमा बस्ने नेपालीले आफ्नो भाषा संस्कृति जगेर्नामा विशेष योगदान पुर्याएकोमा खुसी प्रकट गर्नुभयो। तर नयाँ पुस्तामा नेपालबारे पर्याप्त जानकारी नहुने भन्दै उहाँले नेपाली कला संस्कृतिबारे आफ्ना सन्तानलाई यथेष्ट जानकारी गराउन अभिभावकहरूलाई आग्रह गर्नुभयो।
तपाईँहरूका छोराछोरी छन् यहाँ पढाउनुहुन्छ, तर उहाँहरू चाहिँ छोराछोरीहरू चाहिँ अब बिस्तार बिस्तार अमेरिकन भइसकेका हुन्छन्। अब अहिले सक्नुहुन्छ भने नेपाली पढाउँदै गर्नुहोला, बिचबिचमा नेपालमा लैजानु होला, नभए चाहिँ उनीहरू के हुन्छ भने टोटल्ली चाहिँ चेन्ज भइसकेका हुन्छन्, कल्चरली पनि अलग भइसकेका हुन्छन्।
स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 126 स्थानीय तहको अन्तिम परिणाम आइसकेको छ। पछिल्लो मत परिणाम अनुसार कंग्रेसले 37 स्थानको प्रमुखमा जित हात पारेको छ। उसले थप 3 स्थानमा अग्रता लिइरहेको छ। यस्तै संघीय समाजवादी फोरमले 24 स्थानीय तहमा जित हासिल गरेको छ। उसले थप 4 स्थानमा आफ्नो अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 20 स्थानीय तहमा विजयी भएको छ। थप 1 स्थानमा माओवादी केन्द्रको अग्रता छ। राजपा 23 स्थानमा विजयी भएको छ। एमाले 16 स्थानमा विजयी हुँदै 2 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गरेको छ। अन्यले 3 स्थानमा जित हासिल गरेका छन्। सिराहाका 17 र महोत्तरीका 15वटै स्थानीय तहको मतगणना सम्पन्न भएको छ। सर्लाहीमा 20वटा स्थानीय तहमध्ये अब एउटा मात्र स्थानीय तहको मत परिणाम आउन बाँकी छ। सप्तरीका 18वटा स्थानीय तहमध्ये अब एउटाको मत परिणाम आउन बाँकी छ। यसैगरी धनुषाका 18वटा स्थानीय तहमध्ये एउटामा मात्र नतिजा सार्वजनिक हुन बाँकी छ। रौतहटको 18 मध्ये 16वटा स्थानीय तहको नतिजा सार्वजनिक भइसकेको छ। बाराका 16वटा स्थानीय तहमध्ये अब 4वटाको मत परिणाम आउन बाँकी छ। यस्तै पर्साको 14 स्थानीय तहमध्ये वीरगञ्ज महानगरपालिकाको मात्र मत परिणाम आउन बाँकी छ।
वीरगञ्जमा कंग्रेसलाई पछि पार्दै संघीय समाजवादी फोरम नेपालले अग्रता लिएको छ। मतगणनाको सुरुमा राजपा अघि रहेको थियो, त्यसपछि कंग्रेसले अग्रता लिएकोमा अहिले फोरम अघि बढेको हो। प्रमुखतर्फ संघीय समाजवादी फोरम नेपालका विजयी सरावगीको 11,682 र उपप्रमुखतर्फ पिङ्की यादवको 11,136 मत छ। कंग्रेसका अजय कुमार द्विवेदीले 11,472 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा शान्ति कार्कीको 13,057 मत पुगेको छ। राजपाका राजेश मान सिंहको 7,630 र उपप्रमुखतर्फ रम्बा मिश्रको 6,599 मत रहेको छ। 84,000 भन्दा बढी मत खसेकोमा 50,148 मतगणना भइसकेको छ। यसैबीच दुई दिनदेखि अवरुद्ध सप्तरीको राजविराज नगरपालिकाको मतगणना आज अपराह्नदेखि सुरु भएको छ। निर्वाचन कार्यालय र राजनीतिक दलका प्रतिनिधिबीच भएको छलफलपछि मतगणना सुरु भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यालयले शुक्रबार सार्वजनिक गरेको 1 नम्बर वडाको मत परिणाम कम भएको जनाउँदै विभिन्न दलका प्रतिनिधिले विरोध गरेपछि सूचना टाँसेर मतगणना स्थगित गरिएको थियो। उता धनुषाको जनकपुर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा राष्ट्रिय जनता पार्टी राजपा नेपालका उम्मेद्वार विजयी भएका छन्। जनकपुर उपमहानगरपालिकाको प्रमुखमा राजपाका लालकिशोर शाह विजयी हुनुभयो। नेपाली कंग्रेसका उम्मेद्वार मनोज कुमार शाहलाई पराजित गर्दै राजपाका शाह उपमहानगरको प्रमुखमा विजयी हुनुभएको हो। शाहले 21,902 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार मनोज शाहले 10,443 मत प्राप्त गर्नुभयो। उपमहानगरको उपप्रमुख पदमा राजपाकी रिता झा विजयी हुनुभयो। नेपाली कंग्रेसका उम्मेद्वार निलम कर्णलाई पराजित गर्दै झा उपप्रमुखमा विजयी हुनुभएको हो। यस्तै महोत्तरीको पिपरा गाउँपालिका र मनरा सिसवा नगरपालिकामा राजपा विजयी भएको छ। पिपरामा राजपाका विनोद कुमार चौधरीले 4,239 मत प्राप्त गरी विजयी हुनुभएको हो। उपप्रमुखमा राजपाकै ननु कुमारी दासले 2,573 मत प्राप्त गरी विजयी हुनुभयो। मनरा सिसवा नगरपालिकामा राजपाकै सञ्जय कुमार सिंहले 2,775 मत प्राप्त गरी प्रमुख पदमा विजयी हुनुभएको छ। उपप्रमुखमा पनि राजपाकै रमिता प्रधानले 4,053 मत प्राप्त गरी विजयी हुनुभएको छ। यो सँगै जिल्लाका 15वटा स्थानीय तहको मतगणना सकिएको छ। अन्तिम परिणामअनुसार राजपाले सबैभन्दा बढी 7, माओवादी केन्द्रले 4, कङ्ग्रेसले 3 र सङ्घीय समाजवादी फोरमले 1 स्थानमा जित हासिल गरेका छन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। संसदको राज्य व्यवस्था समितिले कर्मचारी समायोजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2074 दफावार छलफलपछि पारित गरेको छ। सो विधेयकको दफावार छलफल गर्न गत भदौ 26 गते गठित रेखा शर्मा संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदन सहित विधेयक पारित भएको हो। मूल विधेयकमा कर्मचारी भन्नाले निजामती कर्मचारी भन्ने उल्लेख थियो, तर उपसमितिले तयार बनाएको प्रतिवेदनमा कर्मचारी भन्नाले ऐन प्रारम्भ भएको बखत सरकारी सेवामा कार्यरत स्थायी कर्मचारी भन्ने उल्लेख गरिएको छ। समायोजन गर्दा साबिकमा कार्यरत सेवा समूह तथा उपसमूहको पदसँग मिल्दोजुल्दो संघ, प्रदेश वा स्थानीय तहको पदमा कार्यरत पदको ज्येष्ठता, कर्मचारीले रोजेको संघ, प्रदेश वा स्थानीय तह र स्थायी बसोबासको ठेगाना अनुसार हुने उल्लेख गरिएको छ। यस्तै सम्भव भएसम्म पति पत्नीलाई एकै स्थानमा पर्ने गरी संघ, प्रदेश वा स्थानीय तहमा समायोजन गरिने पनि उपसमितिको प्रतिवेदनमा छ। यसैबीच समिति सदस्य अमरेश कुमार सिंहले भने यो विधेयक अनुसार कर्मचारी समायोजन गर्दा मुलुक अस्तव्यस्त हुने भन्दै नोट अफ डिसेन्ट लेख्नु भएको छ। पूर्व पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक र यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्ने विधेयक सम्बन्धमा छलफल गर्न गठित उपसमितिको प्रतिवेदन भने समितिले फिर्ता गरेको छ। प्रतिवेदन पूर्ण नभएको निष्कर्षसहित समितिले सो प्रतिवेदनमाथि थप छलफलका लागि उपसमितिमा नै फिर्ता पठाएको हो। पूर्व पदाधिकारी कसलाई भन्ने र कस्ता कस्ता व्यक्तिलाई सुविधा दिने भन्ने स्पष्ट नभएकाले सो विधेयक सम्बन्धी प्रतिवेदन उपसमितिमा नै फिर्ता पठाइएको समिति सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो। बैठकमा सहभागी गृहमन्त्री जनार्दन शर्माले पूर्व सांसदलाई पनि सेवा सुविधा दिने विषय आलोचित बनेकाले सम्मानीय र माननीयको समूह छुट्याउनु पर्ने बताउनुभयो। यसैबीच समितिले पूर्व राष्ट्रपति रामवरण यादव र उपराष्ट्रपति परमानन्द झालाई ऐन नबन्दासम्मका लागि भए पनि विशेष व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ।
नेपाल चिकित्सक संघको आन्दोलनले आम नागरिकको स्वास्थ्य अधिकार हनन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गरी स्वास्थ्य क्षेत्रमा देखिएका अन्यल तथा समस्यालाई वार्ताको माध्यमबाट समाधान गर्न आग्रह गरेको छ। संघले मुलुकभरका स्वास्थ्य सेवा बन्द गर्दा घाइते तथा बिरामीको उपचारमा गम्भीर असर परेको पाइएको आयोगले जनाएको छ। आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 बमोजिम हडताल गर्न नपाउने भने पनि संघले कानुन विपरीत कार्य गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले संघको माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। डाक्टर केसीले विज्ञप्ति जारी गरी चिकित्सक र बिरामी बीचको सम्बन्धको खाडललाई पूर्ण संघको माग पूरा गर्नुपर्ने बताउनुभयो। बिरामीको उपचारका क्रममा लापरवाही भए चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने मन्त्रीपरिषदको निर्णय विरुद्ध संघले असोज 6 गतेदेखि मुलुकभरका अस्पतालको सेवा बन्द गराएको छ।
नेपाल टेलिकमले गुणस्तरीय सेवा प्रवाह गर्ने गरी काम भइरहेको संसदीय समितिलाई जानकारी गराएको छ। संसदको सुशासन तथा अनुगमन समितिको आजको बैठकमा टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले ग्राहकलाई गुणस्तरीय सेवा दिनका लागि पूर्वाधार निर्माणको कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको हो। प्रबन्ध निर्देशक राजभण्डारीले टेलिकमको 4G सेवा सुरु भएयता ताररहित सेवा पनि गुणस्तरीय हुँदै गएको दावी गर्नुभयो। 4G सेवाले टेलिकमको सेवा प्रवाहलाई विश्वसनीय बनाउन ठूलो योगदान दिइरहेको उहाँको भनाइ थियो। समिति सदस्यले भने टेलिकमको सेवाप्रति असन्तुष्टि जनाएका छन्। सहरी क्षेत्रमा टेलिकमको सेवा मध्यम खालको भए पनि ग्रामीण क्षेत्रमा यसको सेवा प्रभावकारी नभएको उनीहरूले टिप्पणी गरेका थिए। समिति सदस्य अर्जुन नरसिंह केसी, हर्कबोल राई, अकवाल अहमद शाह, जनकराज जोशी, नगेन्द्र कुमार कुमाल, उदय नेपाली श्रेष्ठ, नरसिंह चौधरी लगायतले टेलिकमको सेवाप्रति प्रश्न उठाएका हुन्।
प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 2 किलो 700 ग्राम कोकिनसहित दुई विदेशी नागरिकलाई पक्राउ गरेको छ। बोलिभियाका एडमार एनेज लोपेज र भारतीय कमार जहानलाई प्रहरीले पक्राउ गरेको हो। कोकिन बोकेर दुबई हुँदै 3 दिन अघि काठमाडौँ आएका एडमार र कोकिन लैजान काठमाडौँ आएकी भारतीय महिला कमारलाई प्रहरीले ठमेल स्थित एक होटलबाट पक्राउ गरेको हो। भारतीय नागरिक कमारलाई एडमारले कोकिन बुझाउँदै गर्दा प्रहरीले विशेष सूचनाका आधारमा पक्राउ गरेको जनाएको छ। ब्युरोका प्रमुख डीआईजी ठुले राईका अनुसार पक्राउ परेकाहरू भरियाका रूपमा उपभोग भएको पाइएको छ। बरामद कोकिनको मूल्य करिब 3 करोड नेपाली रुपैयाँसम्म पर्छ।
दशैं लगायतका चाडपर्वका बेला डोल्पाका बजारमा सुपथ मूल्यका पसल नहुँदा उपभोक्ताहरू महँगीको मारमा परेका छन्। विगतका वर्षमा दशैंको उपलक्ष्यमा दैनिक उपभोग्य सामानमा छुट दिने गरिएको भए पनि हालसम्म कुनै व्यवस्था नहुँदा उपभोक्ता मारमा परेका हुन्। सामान अभाव देखाएर म्याद सकिएका सामानको बिक्री वितरण भइरहे पनि प्रशासनले चासो नदेखाएको उपभोक्ताको आरोप छ। बजारमा सामानको कालोबजारी, म्याद सकिएका सामानको बिक्री वितरण लगायतका ठगी रोक्न सरकारले उपभोक्ता हितका लागि नियमित बजार अनुगमनको व्यवस्था गरे पनि कार्यान्वयन हुन नसकेको उपभोक्ताको गुनासो छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले दूरसञ्चार कम्पनीबाट लिने गरेको बिजुली लगायत पूर्वाधारको शुल्क बढाउने भएको छ। विद्युत प्राधिकरणको टावर, पोल तथा अन्डरग्राउन्ड केबलिङका लागि प्राधिकरणले दूरसञ्चार कम्पनी तथा केबल सञ्चालकलाई न्यूनतम शुल्कमा पूर्वाधार सेवा दिँदै आएकोमा अब बढाउने तयारी थालेको हो। नेपाल टेलिकम तथा एनसेल जस्ता दूरसञ्चार सेवा प्रदायकलाई वार्षिक 25 करोड रुपियाँमा विद्युत प्रयोगका लागि सम्झौता भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अन्डरग्राउन्ड केबलिङका लागि विद्युत प्राधिकरणका पूर्वाधार बिना दूरसञ्चार कम्पनीले आफ्नै पूर्वाधार खडा गर्न लागत बेहोर्नु पर्ने भएकाले पनि शुल्कमा बढोत्तरी हुन लागेको हो। यस्तै टेलिकम र एनसेल जस्ता मुख्य दूरसञ्चार सेवा प्रदायक कम्पनीले वार्षिक 20 अर्ब रुपियाँभन्दा बढी नाफा कमाउने र विद्युत प्राधिकरणले वार्षिक 47 अर्बको रुपियाँको कारोबार गर्दा समेत घाटा बेहोर्दै आएको छ। आर्थिक रूपमा प्राधिकरणलाई बलियो बनाउनका लागि नयाँ शुल्क लागू गर्न लागि हो। लामो समयदेखि ठूलो घाटा बेहोरिरहेको विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भने घाटा घटाएर 97 करोड रुपियाँमा झारेको विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
भारतको रक्सोल नाकाबाट पेट्रोलियम पदार्थ ढुवानीमा समस्या उत्पन्न भएको छ। भारतीय पक्षले पेट्रोलियम पदार्थ लोड गरेको ट्याङ्करलाई राति एकैपटक छाड्ने गरेकाले पेट्रोलियम पदार्थको ढुवानीमा समस्या भएको हो। मध्यमाञ्चल पेट्रोलियम ढुवानी व्यवसायी संघले हेटौडामा आज पत्रकार सम्मेलन गर्दै एक सातादेखि रक्सोल नाकाबाट पेट्रोलियम ढुवानीमा समस्या आएको जनाएको हो। संघका अध्यक्ष दीपक शिवाकोटीले पेट्रोलियम पदार्थ ढुवानी गर्न रक्सोल डिपोमा पुगेका नेपाली ट्याङ्करमा लोड गरिदिने तर भन्सारमा रोकिदिने गर्दा समस्या भइरहेको बताउनुभयो। इन्धन ढुवानीका लागि दैनिक 150वटा ट्याङ्कर भारत आउजाउ गर्ने गरेका छन्। पार्किङ स्थलको अभावमा जथाभावी सवारी रोकेर राख्नु पर्दा समस्या सिर्जना भएको व्यवसायीले गुनासो गरेका छन्।
दशैंको अवसर पारेर मुस्ताङबाट 41 करोड मूल्य बराबरको स्याउ बिक्री गरिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। ठेकेदारले दशैंको 15 दिन अघि नै स्याउ टिप्दै बजार पुर्याइसकेका छन्। कृषि विकास कार्यालयका अनुसार गत वर्षको तुलनामा यो वर्ष 20 दिन अघि नै स्याउको बिक्री सुरु गरिएको हो। कार्यालयका सूचना अधिकृत शिवपूजन गुप्ताले अहिलेसम्म 41 करोड मूल्य बराबरको 4100 मेट्रिक टन स्याउ मुस्ताङबाट बाहिरिएको बताउनुभयो। यो वर्ष स्याउ प्रति केजी 20 रुपियाँ महँगिएको छ। ठेकेदारले खरिद गर्ने मूल्य नै प्रति केजी 100 पुगेको कार्यालयले जनाएको छ। गत वर्ष मुस्ताङमा 4300 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। जिल्लामा अहिले 5100 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरिएको छ। स्याउ टिप्ने क्रम जारी रहेकाले यो महिनाको अन्तिम समयमा सबै विवरण आइसक्ने गुप्ताले जानकारी दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 2.82 अङ्कले ओह्रालो लागेको छ। कारोबार हुने साताको पहिलो दिन आज 8 कम्पनी समूहका उपसूचक मध्ये चारवटाले दोहोरो अङ्कले घाटा बेहोरेकाले बजार परिसूचक 0.19%ले घटेर 1536.92 अङ्कमा पुगेको हो। नेप्से घटेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 23 करोड रुपियाँले कमी भएको छ। कुल 150 कम्पनीको 3719 कारोबारबाट 31,52,07,158 रुपियाँ बराबरका 9,91,336 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीमा संघीय निर्वाचनका लागि मतदान भइरहेको छ। जर्मन चान्सलर एङ्गेला मर्केलको परीक्षणका रूपमा हेरेको निर्वाचनमा उहाँले चौथो कार्यकालका लागि उम्मेद्वार दिनुभएको छ। जर्मन संसद बुन्डेस्टागमा सबैभन्दा ठूलो दलको रूपमा रहेको मर्केलको दल क्रिस्चियन डेमोक्रेट पार्टी सीडीयूका लागि यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। सीडीयू र सोसल डेमोक्रेट्स एसपीडी बीच मुख्य प्रतिस्पर्धा हुने बताइएको छ। मतदान बिहान 8 बजेबाट साँझ 6 बजेसम्म हुने बीबीसीले उल्लेख गरेको छ। दोस्रो विश्वयुद्धपछि जर्मनीको संसदमा 6 दल पुग्ने अनुमान गरिएको संघीय निर्वाचनलाई महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। सन् 2005बाट नेतृत्वमा आएकी मर्केलले यो निर्वाचनमा समेत स्थान बनाउने आकलन गरिएको छ। प्रत्येक 4 वर्षमा हुने संघीय निर्वाचनमा 18 वर्षभन्दा माथिका 61 करोड 50 लाख मतदाता सहभागी हुँदैछन्। यस्तै मतदाताहरूमा गरिएको सर्वेक्षणको नतिजा मतदान सकिए लगत्तै सार्वजनिक गरिने बताइएको छ।
अब खेल प्रसङ्ग। प्यालेस्टाइनसँग पराजित हुँदै नेपालले एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट चरणको अन्त्य गरेको छ। समूह चरणको अन्तिम खेलमा नेपाल प्यालेस्टाइनसँग 2-1 गोल अन्तरले पराजित भएको हो। नेपालको पराजयसँगै समूह डीको उपविजेता भारत प्रतियोगिताको छनौट नजिक पुगेको छ। समूहको एक्लो अपराजित टोली इराक 7 अङ्क सहित प्रतियोगितामा सिधै छनौट भइसकेको छ। आज बिहान भएको खेलमा इराक र भारतले गोलरहित बराबरी खेल्दै प्रतियोगिताको छनौट यात्रा तय गरेका थिए। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा घरेलु टोली नेपाल विरुद्ध खेलमा प्यालेस्टाइनका मोहम्मद हिदात नायक रहे। दुवै गोल उनको नाममा रह्यो। खेलको 10औं मिनेटमा ब्रिजेश चौधरीले पेनाल्टी मार्फत घरेलु टोलीलाई अग्रता दिलाए पनि त्यो लामो समयसम्म टिक्न सकेन। 28औं मिनेटमा बराबरी गोल गरेका मोहम्मदले 75औं मिनेटमा विजयी गोल गरे। नेपालले समूह चरणमा मात्र 1 अङ्क बटुल्दै तालिकाको पुछारमा रह्यो। प्यालेस्टाइन 3 अङ्क जोड्दै तेस्रो स्थानमा रह्यो।
यस्तै काठमाडौँको चर्च बोयज युनाइटेड पहिलो संस्करणको दुधे गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। मोफसलको टोली मोरङ 11लाई 4-0 गोल अन्तरले पराजित गर्दै चर्च बोयजले फाइनलको यात्रा तय गरेको हो। झापाको दमकमा विदेशी खेलाडीसहित उत्रिएको चर्च बोयजले मोरङ विरुद्ध एकतर्फी जित निकाल्यो। विजेता टोलीका लागि अफ्रिकन खेलाडी एलिभा मेसीले 2 तथा अरुण श्रेष्ठ र अजाई मार्टिनले 1 गोल गरे। दोस्रो सेमिफाइनलमा भोलि हिमालयन शेर्पा क्लब र विभागीय टिम एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।